जेन-जी आन्दोलनका क्रममा सरकारी र निजी गरेर 3000 भन्दा बढी सवारी साधनमा आगजानी भएको सरकारको प्रारम्भिक आकलन छ। तर सरकारी निकायले लगत सङ्कलन जारी राखेकाले एकिन तथ्याङ्क अझै आइसकेको छैन। निजी क्षेत्रमा कति गाडी जले भन्ने विषयको लगत सङ्कलन भने नेपाल अटोमोबाइल्स डिलर एसोसिएसन नाडाले गरिरहेको छ। नाडाका महासचिव सुरेन्द्र उप्रेतीले छिट्टै नै व्यावसायिक प्रतिष्ठान र सोरुममा जलेको विवरण सार्वजनिक गर्ने जानकारी दिनुभयो। सरकारले अहिले सिंहदरबार र आसपासका सरकारी कार्यालयमा जलेका गाडीलाई बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन परिसरमा थुपारेको छ। तर एकिन लगत नहुँदा सरकारी गाडीको लिलामी हुन सकेको छैन। कवाडी व्यवसायी पनि यस्ता गाडीको लिलामीको पर्खाइमा छन्। व्यवसायीका अनुसार आगजनी भएका गाडी प्रति केजी 40 रुपियाँदेखि 50 रुपियाँमा खरिद बिक्री भएका छन्। यस्ता गाडीको 90% पाट पूर्जा नेपालमै खपत हुने गरेको छ भने केही भारत समेत जाने गरेका छन्। नेपालको निजी क्षेत्रले जेन-जी आन्दोलनका क्रममा 80 अर्बभन्दा धेरैको क्षति भएको जनाएको छ। त्यसमा सवारी साधनको हिस्सा ठूलो छ।